नेपाल सरकारले जुन अहिले कोभिड-19 को खुल्ला गरिसकेपछि, यातायात आवागमनमा खुल्ला गरिसकेपछि, निषेधाज्ञा हटाइसकेपछि झन् सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। यसमा तपाईँ हामी बच्नु र आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो र मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने र यो कोभिड-19 को सङ्क्रमणबाट तपाईँ हामी सबै बच्नुपर्छ। ज्यानभन्दा ठुलो केही पनि छैन। त्यसैले गर्दा हामीले कार्यक्रमलाई छोटाएर हामी गइरहेका छौँ। अब अन्त्यमा यस कार्यक्रमका प्रमुख अतिथि एवं बागमती प्रदेश सभाका सांसद, नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ माननीय शान्तबहादुर चेपाङज्यू। आजको यस कार्यक्रमको उहाँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद श्याम सरलाई। आज यस राहत वितरण कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू र विशेष अतिथि राक्सिराङ्ग गाउँपालिकाका प्रवक्ता वडा अध्यक्ष 8 नम्बरका वडा अध्यक्ष रामकृष्ण प्रजाज्यू र यस क्षेत्र पश्चिम क्षेत्र मनहरी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर कार्यालय प्रमुखज्यू लगायतका सम्पूर्ण सङ्घ संस्थाका राजनीतिक दलका सम्पूर्ण साथीहरू र अन्य राहत वितरणमा सहभागी हुनुभएका सम्पूर्ण भाइ साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई बागमती प्रदेशबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले राहत वितरण कार्यक्रममा धेरै यहाँहरूलाई भाषण गर्नु छैन। मलाई सर्वप्रथमता मकवानपुर जिल्लाको राक्सिराङ्ग गाउँपालिकामा विपन्न चेपाङ समुदाय र त्यहाँको गरिब समुदायहरूलाई राहत वितरण गर्नको लागि हाम्रो लोकेश्वर मिडिया सर्भिसेस प्रालीले जो दुई चार पटक यहाँ मलाई लाग्छ दुई चार पटक चाहिँ चामल दाल चामलहरू वितरण गरेर त्यहाँको गरिबहरूलाई वितरण गरेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र मेरो हृदयदेखि मेरो भित्री आत्मादेखि यस प्रदेशको तर्फबाट पनि म उहाँलाई फेरि आभार व्यक्त धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँलाई धन्यवाद दिँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के के हो भन्ने कुराबाट म थोरै त्यतातिर जान चाहन्छु। आज हामी कोभिड-19 ले गर्दाखेरि विश्व हुँदै नेपालमा पनि अहिले बडो सङ्क्रमित छ भइसकेको अवस्था, रोग र भोक सँगसँगै हामी लड्नु पनि पर्नेको अवस्था छ। हामी आफ्नो जीवधन पनि जोगाउनु पर्ने, जोगिनु पर्ने अवस्था छ। यसमा हामी कसरी बस्नुपर्ने धेरै ठुलो खालको गम्भीरका समस्याहरू छ, यसमा हामीले बुझ्नुपर्छ। हामी चामल सहयोगदाताहरूले हामी चामल हामीलाई दिन्छौँ, चामल हामी वितरण पाउँछौँ, हामीलाई माया गर्नुहुन्छ, दिनुहुन्छ। हामीले चामल पाउने साथीहरूले चाहिँ के बुझ्नुपर्छ भने यो कोभिड-19 ले गर्दाखेरि धेरै सङ्क्रमित भइसकेको छ, यसको उपचारको विधि पनि छैन, न सरकारसँग छ, न व्यक्तिसँग छ, न विज्ञसँग छ, न कोहीसँग छ। नेपाल यति हामी सबैमा कमजोर क्षेत्र देश, यसले गर्दाखेरि हामी बस्नुपर्छ। राहत वितरण गरिसकेपछि आफ्नो दूरीहरू टाढा हुने, आफैलाई सरसफाइमा ध्यान दिने, सर्वप्रथम त यो चाहिँ साबुन पानीले हात धुने र हामी दिउँसो कहाँ घुम्छौँ, कहाँ घोरमेल हुन्छौँ, अलिक बढीभन्दा बढी चाहिँ नुहाइधुवाइ गर्ने, यसले पनि यो रोगलाई अलिकति बढी चाहिँ जोखिमबाट हामी बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमा म सन्देश गर्न चाहन्छु। तपाईँहरू चामल लानुहुन्छ, गाउँमा पुगेपछि फेरि त्यत्तिकै चाहिँ भोकले चाहिँ खानुहुन्छ, त्यहाँबाट फेरि सङ्क्रमण हुने डर पनि हुन्छ त्यत्तिकै। त्यस कारणले गर्दाखेरि यतातिर पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा मैले विशेष त यहाँहरूलाई गराउन चाहेँ। र अर्को कुरा चाहिँ हामी धेरै खालको परजीवी हुने पनि हामी छौँ। हामी रोग आयो चामल सङ्घ संस्थाले दिइहाल्छ, एउटा खोलाले बाढी पहिरो अलिकति मकै फाल्यो, हुरी बतासले फाल्यो, सङ्घ संस्थाले चामल दिइहाल्छ। अलिकति भोकमारी महामारी कुनै लाग्यो सङ्घ संस्थाले दिइहाल्छ भन्नेतिर हामी परजीवीतिर लाग्नु हुँदैन। आज यो चामलले त हामी दसैँ तिहार मान्छौँ, अब दसैँ तिहारपछि यो चामल सकेपछि हामी के गर्ने? फेरि संस्थालाई माग्ने, त्यो होइन। यो चामल हामी उपभोग गरिराख्दा, यसलाई चाहिँ प्रयोग गरिराख्दा, हामी खाइराख्दाखेरि अर्को फेरि दिन तार्नलाई, अर्को समय तार्नलाई हाम्रो परिवारलाई कसरी चाहिँ आर्थिक सामाजिक क्षेत्रमा कसरी बढाउन सकिन्छ भन्नेतिर हामी चिन्तन मनन हुने कि नहुने, यो कुराहरूमा चाहिँ हामी बढी जोड दिनुपर्छ। अहिले सरकार, हामी तीन तहको सरकार मध्येको एक तहको सरकारमा पनि हौँ। तेस्रो तहको सरकार स्थानीय सरकार यहाँ रामकृष्णजी हुनुहुन्छ। राज्यको संवैधानिक अङ्गका प्रतिनिधि हाम्रो चाहिँ इलाका प्रहरी प्रमुख हुनुहुन्छ। हामी सबैको नङ र मासु सँगसँगै जस्तै हामी सँगसँगै हिँड्नुपर्छ। आज सरकारको जिम्मेवारी दायित्वको विषय धेरै ठुलो कुरो नेपालमा खड्केको विषय छ। यहाँहरूलाई थाहा छ, मैले भन्नु पनि पर्छ, कोही भ्रष्टाचारतिर लिप्त भएको छ, सरकारको मन्त्री पद फुस्किने, कोही सरकार सञ्चालन गर्दाखेरि स्थानीय सरकारलाई के गर्नुपर्छ निर्देशन नदिने, कोही हामी संसदमा छौँ, संसदमा बहस गरेका छलफल गरेका कुराहरू जनताले के पाउने, जनताले के दिने, सरकारलाई जनताले के अपेक्षा गरेको छ, के आश गरेको छ, आज यो कुरालाई बुझ्नु जरुरी छ। हामी सरकारलाई भन्छौँ, म यो त मान्य सदस्य मात्रै हुँ, मैले सरकारलाई अनुरोध गर्ने हो, सरकारलाई भन्ने हो, निर्णयकर्ता भनेको सरकार हो, सरकारले गरेन भने कसले गर्ने? त्यस कारणले गर्दाखेरि जनता रोगले भोकले मरिराखेका छ। म यहाँहरूको मिडिया मार्फत आज राहत वितरण कार्यक्रम मार्फत म भन्न चाहन्छु, मैले हरेक प्रोग्राम मिडियाहरूमा मैले बोलेको छु। मान्छेले हामी 6-6 महिनासम्म लकडाउन गरियो, लकडाउन गरिसकेपछि फेरि हामीले सरकारले ल खोल भन्यो। हिजो पुलिसहरूलाई हामीले कति धोका दियौँ। यदि खोल्नै छ भने, खोल्नै पर्थ्यो भने हामी किन लकडाउन गर्यौँ? लकडाउन गरिसकेपछि अब बैङ्कको ऋणले गर्दा यो घर बेच्नुपर्ने अवस्था आएको छ, मान्छेको घरेती बेच्नुपर्ने कुरा अवस्था आएको छ, गाडी लिलाम गर्नुपर्ने अवस्था आएको छ, उद्योग कारखाना चलिरहेको छैन, कर तिर्नु परिरहेको छ। यति हामीले भन्यौँ, सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, यहाँहरूको जनताको भावना, मैले बोले होइन, जनताको भावना। म सरकारलाई के भन्न अनुरोध गर्न चाहन्छु, तपाईँलाई जानकारी होस्, बैङ्कको किस्ता छुट गराइदिनुहोस् कमसेकम। म यो अनुरोध गर्न चाहन्छु, कमसेकम लिलाम खोजिराखेका, गर्नु खोजिराखेको बैङ्कहरूको किस्ताहरू मिना गरिदिनुहोस्। अनि जनतालाई कमसेकम अन्तर्राष्ट्रियको प्र्याक्टिस पनि छ, कमसेकम 2000, 5000, 10,000 किन पुग्दैन? झन्डै झन्डै नेपालमा 3.5 करोड हामी जनसङ्ख्यामा छौँ, सबै 3.5 करोड जनसङ्ख्याले आर्थिक लिँदैन क्यारे, हामी धेरै सम्पन्नशाली पनि छौँ नेपालमा। कमसेकम 5,000ले दिँदा पनि 15 अरब जति मात्रै खर्च हुन्छ नेपालमा। हामी करोडको भ्रष्टाचारतिर हुने, बिना फोकटे चाहिँ हामी खर्च गरेर हिँड्ने, हामीले 5,000 गरिबलाई खर्च दिन नसक्ने। यस कारणले गर्दाखेरि सरकारलाई म ध्यान आकर्षण होस्। यहाँ मैले बोले होइन, मैले आज यो चामल वितरण कार्यक्रममा मैले बोलेन, संसदमा पनि मैले यो बोलेको छु, प्रतिपक्षको हैसियतले मैले त्यो कुरा गर्छु। र स्थानीय सरकारहरूले पनि कहाँ पुगेन, कहाँ गरेन, हामी चुक्नु हुँदैन। प्रवक्ता यहीँ हुनुहुन्छ रामकृष्णजी, हामी चुक्नु हुँदैन। आज सङ्घ संस्थाले सहयोग गर्दै गर्दाखेरि अर्को ठाउँमा हामी कहाँ गर्नुपर्ने स्थानीय तहले अझै त्यो कुरा हात्तीमालो गरेर समन्वय गरेर संस्थालाई हामीले नसक्ने कुरा अलिक संस्थालाई पनि भन्ने, संस्थाले अलिकति गर्नु खोजेको कुरालाई अलिकति हामी प्रोत्साहन दिने, स्थानीय सरकार पनि लाग्नुपर्छ र हामी पनि लाग्छौँ, म पनि लाग्छु, मेरो फोबाट गर्नुपर्ने कुराहरू म पनि गर्छु। र अर्को कुरा फेरि राहत वितरण कार्यक्रमहरूमा यहाँहरूले चाहिँ यो बडो राम्रो ढङ्गले गर्नुभएको छ। फेरि पनि आज अन्तिम पटक भनेर श्याम सरले भन्नुभयो, म त अन्तिम पटक होइन जस्तो लाग्छ, यो धेरै गर्नुपर्छ। यो त सरकारलाई च्यालेन्ज हो, सरकारले गर्न सक्नु नखोजेको, सरकारले विवादमा रहेको आफै वितरण गर्दाखेरि उहाँले धेरै राम्रो गर्नुभएको छ। हामीसँग समन्वय गर्नुहोस्। प्रदेश सरकार, हामी सरकारको प्रतिनिधित्व छौँ, स्थानीय सरकार छ, हामीले चाहिँ यसो गर्नु उसो गरेर हामी अराउ गरिरहेका, हामीले आदेश गरिराखेका हाम्रो सुरक्षाकर्मी छौँ। तपाईँको लागि हर पल सहयोग हुन्छ। यस्तो राहत वितरण कार्यक्रममा, जस्ता वितरण कार्यक्रममा पाए दिने काम राजनीतिक प्रतिपक्ष तपाईँको हुँदैन। हामी जुनसुकै आस्थाको होला, तैपनि तपाईँले तपाईँको क्षमताले सकेसम्मको अन्य दातासँग मागी मागी फेरि पनि राक्षस कैलाश मन्दिरका जनताहरूलाई पनि अलिअलि चाहिँ फेरि यो अन्तिम नगरिदिनुहोस्, मेरो अनुरोध छ।
फेरि पनि चाहिँ यो चामल वितरण कार्यमा चाहिँ यो निरन्तरता भइरहोस् भन्ने म यहाँलाई शुभकामना अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण साथी आयोजक साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले समय लामो लिएँ होला। यो चाहिँ राहत वितरण कार्यक्रममा सुरक्षा निकायका सम्पूर्ण साथीहरू, कर्मचारी, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिँदै फेरि पनि निरन्तरता तपाईँहरूलाई मेरो सहयोग रहन्छ। अप्ठ्यारो पऱ्यो भने कहाँनिर अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारो कुरा मलाई भन्नुहोस्, त्यसको सानै हर पल म रहन्छु, तपाईँहरूको साथमा हुन्छु भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय हिन्द।